हामी त्यतिखेर झन् बढी खुसी हुनेछौँ होला। हामीले गरेको सहयोग त्यतिखेर सार्थक हुनेछ होला जतिखेर अन्तर्राष्ट्रिय खेल मैदान अबको 4 महिना नबित्दै तयार हुन्छ। त्यतिखेर फेरि हामी चितवनवासी मात्र नभएर संसारभरि छरिएर रहनुभएका सम्पूर्ण सहयोगी मनहरू हर्षले खुसी हुन्छौँ होला। सबैको आँखामा आँसु टिलपिल हुन्छ होला, किनभने जनस्तरबाट यत्रो ठुलो काम भइरहेको छ। जनता, सरकार सबै पक्ष एक ठाउँमा उभिएर गरेको चिजले सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ। र अबको 2 वर्ष नबित्दै मेरो अनुमानमा प्रकृतिले दुःख दिएन र यसरी नै स्रोत व्यवस्थापन भएको खण्डमा 18 देखि 22 महिना मैले भनेको छु। 22 महिनाको बिचमै सिङ्गो संरचना ठडाउनका लागि मलाई विश्वास गरिदिनु भएको छ। यो विश्वासलाई म घात गर्ने छैन, अझ जिम्मेवारी भएर अझै सचेत भएर काम गर्नेछु। चितवनमा धुर्मुस सुन्तली चितवनमा आइपुग्दा त हामीले 4वटा नमुना बस्ती बनाएर आएका हौँ। त्यसैले यो सुरुवात होइन हाम्रो, हामी प्रमाणित गरेर आएका हुनाले तपाईँहरू कुनै पनि कन्फ्युजमा नपर्नुहोला। तोकिएको समयमा रङ्गशाला बन्छ, हेर्दा हेर्दै रङ्गशाला बन्छ। त्यतिखेर भन्नुहोला, अहिले मलाई जे भन्नुहोस्, जसो भन्नुहोस्, बनाउँछ भन्नुहोस्, बनाउँदैन भन्नुहोस्, तर त्यतिखेर तपाईँको मुखबाट एउटै आवाज निक्लिन्छ, स्याबास धुर्मुस सुन्तली, जे बोलेका थियौ त्यो पुरा गरौँ भनेर तपाईँहरूले धन्यवाद पक्कै पनि दिनुहुन्छ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
हामी सबैको एउटा खुसियालीको दिन जुन आज हामी समापन गर्दैछौँ। बिदाईको दिन अत्यन्तै मार्मिक पनि बन्दो रहेछ, पीडादायी पनि बन्दो रहेछ। हामी यो बिचको अवधिमा छोटो समयमा जसरी लागि पर्यौँ, म विशेष धन्यवाद दिन चाहन्छु धनधान्यान्चल मूल समारोह समितिलाई, संयोजकज्यूलाई, समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई। मलाई लाग्थ्यो म जुन हिसाबमा खट्थेँ मभन्दा अरू कोही पनि खट्ने व्यक्ति हुनुहुन्न होला जस्तो लागेको थियो। आज यहाँहरूको खटाइ देख्दाखेरि साँच्चीकै मेरो छाती गर्वले ढक्क फुलेको छ। म भावविह्वल पनि भएको छु कि हिजोको दिनमा चितवन किन तातिएन, किन चितवनवासीहरूले अपनत्व ग्रहण गर्नु भएन। आज राष्ट्रिय गौरवको अभियान चितवन जिल्लामा शुभारम्भ भइरहँदाखेरि किन चाहिँ माहौल बनेन भन्ने लागिरहन्थ्यो मलाई। र बारम्बार म हरेक बैठकमा उपस्थित हुँदा पनि भन्ने गर्थेँ, चितवन तातिनु पर्यो, गर्मीमा मात्रै तातिएर भएन, मन पनि फराकिलो बनाइदिनु पर्यो भन्थे। आज साँच्चीकै चितवन तातिएको अनुभूति गरेको छु। राजनीतिक परिवर्तनका लागि चितवन पटक पटक तातिएको थियो। आज सामाजिक अभियानका लागि, पवित्र कामका लागि स्वस्फूर्त यहाँका सम्पूर्ण राजनीतिक दलहरू, सामाजिक अभियन्ता, विभिन्न सङ्घ संस्था, आमा समूह, टोल विकास संस्था, सम्पूर्ण सबैजना मलाई लाग्छ चितवनको इतिहासमा यो पहिलो नै होला यति ठुलो महायज्ञ र यति धेरै महानुभावहरूको उपस्थिति न भूत न भविष्य जस्तो लाग्छ। र म धन्यवाद दिन चाहन्छु र कृतज्ञ छु। सायद आज मभन्दा बढी खुसी आदरणीय पण्डित दिनबन्धु पोखरेल हुनुहुन्छ होला। जतिखेर हामीले रङ्गशाला बनाउने भनेर उद्घोष गऱ्यौँ, घोषणा गऱ्यौँ, त्यतिखेर उहाँले घोषणा गर्नुभएको थियो, मलाई भन्नुभएको थियो, धुर्मुसजी म 1.25 अर्ब जति, लगभग मतलब 50 करोड जति चाहिँ उठ्ने गरी म महायज्ञ निःशुल्क प्रवचन गर्छु महायज्ञमा भन्नुभएको थियो। आज सबैको अथाह प्रयासले सायद अब 50 करोड पुगेको चाहिँ हाम्रो महासचिवज्यूले चाहिँ 55 करोड भनेर अघि घोषणा पनि गरिसक्नु भएको छ। त्यतिखेर बोल्नुभएको त्यो बाणी आज सार्थक पनि भएको छ। यो प्रयास हामी सबैको प्रयास हो, यो प्रयास एक्लैको प्रयास होइन। हिजो धुर्मुस सुन्तली फाउन्डेसनले शुभारम्भ गर्यो रङ्गशालाको भन्ने थियो होला, तर आज यो अभियान हामी सबैको अभियान बनेको छ। हामी बनाउँछौँ, हाम्रो रङ्गशाला बनेको छ। त्यसैले यसको मुख्य अभियन्ताको हिसाबमा, संयोजकको हिसाबमा आज महोत्सव त टुङ्गिँदैछ। मेरो लागि दुईटा महोत्सव अगाडि आइरहेका छन्, दुईटा महायज्ञ अझै छन् जस्तो लाग्छ। एउटा महायज्ञ हो यही फागुनको 9 गतेबाट चलचित्र सेन्टी भाइरस दर्शक सामु हामी पस्किँदैछौँ, हाम्रो पहिलो प्रयास हो। त्यो चलचित्रबाट आएको आम्दानी पनि हामी रङ्गशालासँग जोड्दैछौँ। 50% रकम दिने घोषणा गरेका छौँ। चलचित्र यहाँहरूले हेरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। फागुन 9 गते म बिहानदेखि बेलुकासम्म खटि त रहेको छु, तर मेरो पनि केही योगदान होस्, मैले पनि आर्थिक कन्ट्रिब्युसन गर्न सकौँ, मेरो कमाइबाट पनि दुई चार पैसा सहयोग गर्न सकौँ भन्ने उद्देश्यले त्यो चलचित्रसँग म जोडिएको हुँ। म पेसाले कलाकार हुँ। फागुन 9 गते चलचित्र आउँदैछ। यसरी नै जसरी महायज्ञमा सामेल भइदिनु भयो, सहयोग गरिदिनु भयो, सबैलाई चलचित्र हेरिदिनलाई पनि अनुरोध गर्न चाहन्छु। तपाईँले काटेको टिकट खेर जाने छैन, मनोरञ्जनात्मक छ चलचित्र। हामी विगत 6 वर्षदेखि सक्रिय हिसाबमा सामाजिक काममा लागिरहँदा हाम्रो कलाका पारखीहरूलाई पनि हामीले मन दुखाएका छौँ होला पक्कै पनि। र फागुन 9 गते सबैमाझ हाम्रो चलचित्र आउँदैछ। र अर्को महायज्ञ अब बल्ल संरचनाको काम सुरु भएको छ। आज खुसीका दिनमध्ये एउटा खुसी होला र हामी त्यतिखेर झन् बढी खुसी हुनेछौँ होला। हामीले गरेको सहयोग त्यतिखेर सार्थक हुनेछ होला जतिखेर अन्तर्राष्ट्रिय खेल मैदान अबको 4 महिना नबित्दै तयार हुन्छ। त्यतिखेर फेरि हामी चितवनवासी मात्र नभएर संसारभरि छरिएर रहनुभएका सम्पूर्ण सहयोगी मनहरू हर्षले खुसी हुन्छौँ होला, सबैको आँखामा आँसु टिलपिल हुन्छ होला, किनभने जनस्तरबाट यत्रो ठुलो काम भइरहेको छ। जनता सरकार सबै पक्ष एक ठाउँमा उभिएर गरेको चिजले सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ। र अबको 2 वर्ष नबित्दै मेरो अनुमानमा प्रकृतिले दुःख दिएन र यसरी नै स्रोत व्यवस्थापन भएको खण्डमा 18 देखि 22 महिना मैले भनेको छु। 22 महिनाको बिचमै सिङ्गो संरचना ठडाउनका लागि मलाई विश्वास गरिदिनु भएको छ। यो विश्वासलाई म घात गर्ने छैन, अझ जिम्मेवारी भएर अझै सचेत भएर काम गर्नेछु। आज हामी खुसियालीमा छौँ। कन्स्ट्रक्सनको काम चान्चुने चिज होइन, कति च्यालेन्ज, कति चुनौती, कति अप्ठ्यारो, कति गाह्रो हुन्छ। एउटा घर बनाउन त कल्पना गर्नु कति गाह्रो हुन्छ। मिस्त्री जुटाउनु पर्यो, सामग्री जुटाउनु पर्यो, सबै चिज जुटाउँदाखेरि केस पाक्छ। मेरो पनि हुन त अब यही उमेरमा केस पाकिसकेको छ, तर सबैको विश्वास र आशीर्वादले यत्रो ठुलो जोखिम हामी पार लाउन सक्छौँ, ममा त्यो विश्वास छ। यहाँहरू सबैलाई म विश्वास दिलाउन चाहन्छु। अब यहाँहरूको उपस्थिति जसरी सहयोगको लागि भएको थियो त्यसरी नै दक्ष जनशक्ति श्रमदानका लागि आइदिनुहोस्, आफ्नो क्षेत्रबाट आइदिनुहोस्। म विशेष आभार छु र मैले भन्नै पर्छ भरतपुर महानगरपालिकाको पहल कदमीलाई आदरणीय मेयर साहबको सक्रिय सहभागिता, इच्छा चाहना र भरतपुर महानगरपालिकाको उप मेयर साहब, यहाँको राजनीतिक दलहरू, सम्पूर्ण चितवनवासीहरू, उहाँहरूप्रति मेरो शब्दै छैन कि आज एउटा संस्थालाई यति धेरै विश्वास गरिदिनु भएको छ, जग्गा उपलब्ध गराइदिनु भएको छ। आज एउटा व्यक्तिलाई यति धेरै विश्वास गरिरहँदाखेरि सायद यो पहिलो नै रेकर्ड होला नेपालमा एउटा व्यक्तिलाई, एउटा संस्थालाई यति धेरै विश्वास गरिएर चाहिँ सहयोग गरिएको। त्यसको सुरुवात पनि चितवनले गरेको छ। आज म मात्रै होइन, संसारभरि सबै सहयोगी मनहरू, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँहरूको सत्कर्म देखेर खुसी हुनुहुन्छ होला। म सबैप्रति धन्य छु र म अझै दरिलो बनेर काममा जानेछु, लाग्नेछु। मैले यो अवधिमा कन्स्ट्रक्सनमा त्यति धेरै ध्यान दिएको छैन। म अब डबल सिफ्टमा काम गर्ने गरी हिजो हामीले मिटिङबाट पारित गरेका छौँ। हामी टेक्निकल टिम पनि थप्नेछौँ र यहाँले पटक पटक निरीक्षण गरिदिनुहोस्। यहाँहरूको पसिना हो, म चाहन्छु एक रुपियाँ पैसा पनि तलमाथि नहोस्। हामी केही दिनभित्रमा हाम्रो तर्फबाट पनि हर हिसाब सार्वजनिक गर्नेछौँ। कसैले पनि हामीलाई खोट नलाउने गरी चाहिँ काम गर्नेछौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कोही पनि कन्फ्युजनमा नबस्दिनु होला, नरहिदिनु होला। हजुरहरूकै रङ्गशाला हो, म त एउटा प्रतिनिधि पात्र मात्रै हुँ, म त एउटा सेवक हुँ, सेवक भएर काम गर्नेछु। तपाईँहरूको जिल्लाको एउटा पाहुना हुँ, पाहुनाको रूपमा मलाई लिइदिनु होला, आशीर्वाद दिनुहोला। तपाईँहरूको आशीर्वादको शिरोधार गर्दै म अगाडि बढ्नेछु। आजको प्रमुख अतिथि गुरु भिक्षु सागरज्यू, त्यसै गरी मूल समारोह समिति पण्डित दिनबन्धु पोखरेलज्यू, मेयर साहब र हाम्रो चाहिँ जसले यति धेरै ठुलो जग्गा दिएर चाहिँ अतुलनीय योगदान पुर्याउनु भएको छ हाम्रो बलराम सर लगायत यहाँ सम्पूर्ण ए वामदेव सर, दिमाग तेजिलो भएर यस्तो छ, बेलामा धेरै पढेँ, कति पढेँ आफै कन्फ्युज छु। पढेको पढै हो, बेलुका 8 बजीबाट किताबको पानो पल्टाएर पढेको पढेँ, बिहान 3 बजे उठ्दा पनि त्यही पानो पल्टाइरहेको थिएँ। त्यसैले पनि रङ्गशाला बनाउने आँट चाहिँ भयो होइन। त्यसैले सबैप्रति मेरो कोही प्रति गुनासो छैन र मलाई दिएको जिम्मेवारी, मलाई कलाकार तथा खेलाडीको संयोजकको रूपमा हजुरहरूले मलाई संयोजक बनाइदिनु भएको थियो। मबाट केही त्रुटि छन् भने पनि म माफी चाहन चाहन्छु। खेलाडीको संयोजन जति कोसिस गरेँ होला जस्तो लाग्छ। कलाकारहरू पनि देशका विशिष्ट कलाकारदेखि लिएर अहिले चर्चामा रहनुभएका सबै कलाकारहरूलाई उपस्थित गराउने एउटा जमर्को गरेँ, आइदिनु भयो कलाकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैप्रति नमन व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद।
बस्नु बस्नु, म आउँदैछु, बस्नु बस्नु, हेलो हेलो, बस्नु बस्नु। एकैछिन थोरै मात्रै बोल्छु म। विशेष गरी हामी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ र यो अभियानको सारथी बनिदिनु भएकोमा, यो अभियानलाई अपनत्व ग्रहण गरिदिनु भएकोमा तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, टोल विकास संस्था, आमा समूह, सम्पूर्ण सम्पूर्ण राजनीतिक दल, विभिन्न सङ्घ संस्था सबैप्रति, समग्र भन्नुपर्दा सबै चितवनवासीप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। हिजोको दिनमा धुर्मुस र सुन्तलीको रङ्गशाला अथवा धुर्मुस सुन्तली फाउन्डेसनले बनाउने रङ्गशाला भन्ने दिमागमा परेको थियो होला। आजको दिनमा हामी सबैको रङ्गशाला, हामी सबै मिलेर बनाउने रङ्गशालाको रूपमा तपाईँ हामी सबैजना लागेका छौँ, सबैजना खटेका छौँ। मूल आयोजक समिति अहोरात्र खट्नु भएको छ। संयोजक माननीय विजय सुवेदीज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू यसमा खट्नु भएको छ। म भोलि समापन समारोहमा सबैलाई धन्यवाद दिने नै छु। रात छिपिँदै गएको छ, मात्रै म अनुरोध के गर्नलाई उपस्थित यहाँ भएको भनेदेखि अब रङ्गशाला त बन्छ बन्छ, त्यसमा कुनै पनि दुविधा छैन। म त दिमागमै रङ्गशाला बनाएर आएको मान्छे, बन्दैछ। कसरी धुर्मुसले रङ्गशाला बनाउँदो रहेछ हेरी पनि रहनु भएको छ। त्यसैले सबैजना विश्वस्त हुनुहोस्, तपाईँहरूको विश्वासलाई कहिले पनि घात गर्नेवाला छैन। आजका दिनसम्म धुर्मुस चितवनमा, धुर्मुस सुन्तली चितवनमा आइपुग्दा त हामीले चारवटा नमुना बस्ती बनाएर आएका हौँ। त्यसैले यो सुरुवात होइन हाम्रो, हामी प्रमाणित गरेर आएका हुनाले तपाईँहरू कुनै पनि कन्फ्युजमा नपर्नुहोला। तोकिएको समयमा रङ्गशाला बन्छ, हेर्दा हेर्दै रङ्गशाला बन्छ, त्यतिखेर भन्नुहोला। अहिले मलाई जे भन्नुहोस्, जसो भन्नुहोस्, बनाउँछ भन्नुहोस्, बनाउँदैन भन्नुहोस्, तर त्यतिखेर तपाईँको मुखबाट एउटै आवाज निक्लिन्छ, स्याबास धुर्मुस सुन्तली, जे बोलेका थियौ त्यो पुरा गरौँ भनेर तपाईँहरूले धन्यवाद पक्कै पनि दिनुहुन्छ। र हामी कलाकार र यही फागुन 9 गतेबाट चलचित्र सेन्टी भाइरस आउँदैछ, त्यो सेन्टी भाइरसलाई पनि हेरिदिनुहोस् भन्दै सबैजनालाई अबेर भइसकेको छ, सबैलाई एकमुष्टमा धन्यवाद दिँदै सबै मिलेर रङ्गशाला बनाऊ। जय